मन्तव्य, धारणा, केन्द्रीय कमिटिको र त्यहाँ भएका गतिविधिको जानकारी र निर्देशनसहित आफ्ना मन्तव्य राखिदिनु हुन म आजका प्रमुख अतिथि नेपाल पत्रकार महासङ्घका केन्द्रीय महासचिव आदरणीय रमेश विष्टज्यूलाई हार्दिक आग्रह गर्दछु।
धन्यवाद सचिवज्यू। कार्यक्रमका आदरणीय सभा अध्यक्षज्यू, नेपाल पत्रकार महासंघका संस्थापक महासचिव, महासंघका मार्गदर्शक आदरणीय चन्द्र दाई, पत्रकार महासंघ लेखा समितिका संयोजकज्यू, केन्द्रीय समितिका सदस्यज्यूहरू, प्रदेश समितिका अध्यक्ष, महासचिव लगायतका पदाधिकारी तथा सदस्यज्यूहरू, पत्रकारितासँग सम्बद्ध विभिन्न सङ्घ सङ्गठनका प्रमुख र प्रतिनिधिज्यूहरू, पत्रकार महासङ्घ झापाका पूर्व अध्यक्षज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय सहकर्मी साथीहरू, हामीले व्यक्तिगत रूपमा म काकडभिट्टा 12-13 वर्ष अगाडि आएको रहेछु। लामो समयपछि यहाँ आउने अवसर मिल्यो। कृष्ण हुमागाई पत्रकार महासङ्घको सभापति हुनुहुन्थ्यो, सम्भवतः चन्द्र दाई पुरस्कृत हुनुहुन्थ्यो त्यो समारोहमा, विष्णु निष्ठुरी सभापति हुनुहुन्थ्यो। त्यसपछि लामो कालखण्डपछि पत्रकार महासङ्घकै फोरममा उपस्थित हुने जुन सौभाग्य प्राप्त भयो त्यसले मलाई असाध्यै व्यक्तिगत रूपमा पनि खुसी लागेको छ र यहाँ झापा शाखासँग नियमित रूपमा केन्द्रीय समितिको महासचिवको रूपमा सम्पर्क, समन्वय र सहकार्य गर्ने अवसर पनि यो 3 वर्षमा मिल्यो। यो साधारण सभा हुँदै गर्दा कुरा गर्दा एउटा निश्चित अवधिका पनि स्मरणहरू आउँछ। झापा शाखा पत्रकार महासङ्घको एउटा सुसंस्कृत शाखा, विधि निर्माण गर्ने शाखा, रचनात्मक सुझाव दिने र झकझक्याउने शाखाको रूपमा यो बीचमा मेरो अनुभव रह्यो। धेरै उदाहरणीय कामहरू भए, केही गुनासाहरू हुन्छन्, सबै ठाउँमा हुन्छन्, त्यस्ता गुनासाहरूलाई पनि सम्बोधन गर्दै जानुपर्ने हुन्छ र यो अवस्थामा आइपुग्दाखेरि फेरि पनि मलाई यो अवसर यहाँहरूले जुटाइदिनु भयो, त्यसका लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पत्रकार महासङ्घलाई कस्तो बनाउने, यसका प्राथमिकताहरू के हुने, साङ्गठनिक रूपमा यसलाई कस्तो बनाउने भन्ने विषयमा यो कार्य समिति अहिले पछिल्लो पटक हामी आइसकेपछि पनि हामीले धेरै बहस गऱ्यौँ। लामो समयदेखि निर्वाचन पद्धति कस्तो हुने भन्ने विषयमा बहस थियो। हामीले प्रत्यक्ष निर्वाचन प्रणालीलाई अङ्गीकार गरेर अब हामी पहिलो पटक त्यो अभ्यासमा जाँदैछौँ। मलाई लाग्छ यो अभ्यास सफल हुन्छ अथवा असफल हुन्छ भन्ने कुरा तपाईँ हाम्रो हातमा छ। यो एउटा नयाँ अभ्यासमा हामी गएका छौँ र यसको सम्पूर्ण जिम्मेवारी साथीहरूकै हातमा छोड्नु उपयुक्त हुन्छ होला भन्ने मलाई लाग्छ। त्यो सँगसँगै यो संस्थालाई समावेशी चरित्रको बनाउनका लागि पनि हामीले धेरै प्रयत्नहरू गऱ्यौँ। मलाई लाग्छ पोखराको साधारण सभाबाट निर्माण भएको विधानलाई हामीले हेऱ्यौँ र अन्य सङ्घ संस्था, पेसागत सङ्घ संस्था, हामीले तुलना गर्ने भनेको पेसागत सङ्घ संस्थासँगै अलिक बढी गर्नु पर्ला। एउटा उदाहरणीय समावेशी संस्थाको रूपमा हामीले पत्रकार महासङ्घको सङ्गठनिक संरचनालाई विकास गरेका छौँ। चन्द्र दाईहरूले पत्रकार महासङ्घको भावी रूपरेखा कोरिरहँदा सायद यति धेरै समावेशिताको त्यति बेला बहस थिएन होला, तर पनि उहाँहरूले पत्रकार महासङ्घलाई एउटा समाजको सशक्त संस्थाका रूपमा स्थापित गर्नुभयो। आज समयको आवश्यकताले परिमार्जन गर्नुपर्ने विषयहरूमा पत्रकार महासङ्घ खुला बहस र छलफल गरेर त्यो कुरामा हामी अगाडि बढेका छौँ र हामी त्यो कुरामा एउटा समावेशिताको सिद्धान्तलाई हामीले प्रचुर उपयोग गरेकोमा मलाई लाग्छ हामी सबैले यसमा खुसी मान्नुपर्छ। त्यो दिशामा पनि हामी अगाडि बढेका छौँ। र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता पत्रकार महासङ्घले सम्झौता गर्नै नसक्ने, श्रमजीवीका अधिकार, श्रमका मामला र श्रमका मुद्दाहरू सम्झौतै गर्न नसक्ने विषयका रूपमा आछन् र अझ ट्रेड युनियन अभ्यासको रूपमा पनि यसलाई अगाडि बढाउने प्रक्रियाहरू पनि हामीले प्रारम्भ गरेका छौँ। अब श्रमको मुद्दालाई सामान्य र हल्का रूपमा मात्रै लिनु हुँदैन भन्ने कुराको बोध पत्रकार महासङ्घले गरेको छ। हामीले श्रम डेस्क लगायतका, कानुनी डेस्क लगायतका अभ्यासहरूलाई पनि प्रारम्भ गरेका छौँ। अब पत्रकारको श्रमको मुद्दा केवल भाषण गर्ने र चर्चा गर्ने विषय मात्रै बन्दैन, श्रमको मुद्दा हल हुनुपर्छ भन्ने कुरामा पत्रकार महासङ्घ पुगेको छ। र यति भनिरहँदा यसलाई पनि दुई किसिमबाट विभाजन गरेर हेर्नुपर्छ भन्ने लाग्छ। पत्रकारहरूले सञ्चालन गरेका सञ्चार माध्यमहरूलाई संरक्षणको र प्रोत्साहनको नीति हामीले लिनुपर्छ, किनभने पत्रकारहरूले स्वरोजगार रूपमा सञ्चालन गरेका मिडियाहरूलाई हामीले बचाउने र त्यहाँ पनि श्रमको अभ्यासलाई पनि सँगसँगै हामीले बढाउनुपर्छ। श्रमको अभ्यासलाई निषेध गरेर मात्रै पत्र सञ्चार संस्थाहरू सञ्चालन हुनुपर्छ भन्ने त्यसको अर्थ होइन, तर पत्रकारहरूले सञ्चालन गरेका सञ्चार गृहहरूलाई हामीले संरक्षणको नीति लिनुपर्छ। भोलि धेरै किसिमका अप्ठ्याराहरूमा ती आवश्यक थिए, ती हिजो पनि सान्दर्भिक थिए र आजको अवस्थामा ल्याइ पुर्याउनलाई पनि तिनीहरूको महत्त्वपूर्ण योगदान छ। त्यो कारणले गर्दाखेरि हामीले त्यो खालको नीति लिनुपर्छ। तर पत्रकारितालाई विशुद्ध व्यापारको रूपमा, लगानीका रूपमा, कर्पोरेट हिसाबले आएका सञ्चार गृहहरूमा अब हामी कठोर बन्नै पर्छ। किनभनेदेखि ठुलो मुनाफा लिएका सञ्चार गृहहरूले पनि कोभिड सङ्क्रमणको बेला, कोभिडको यो अहिले अवस्थामा उदारता देखाएको हामीले पाएनौँ। मैले यो अवधिमा यति मुनाफा कमाएँ, 2 महिना 3 महिना 6 महिना कोभिडको सन्दर्भमा श्रमजीवी पत्रकारहरूलाई अप्ठ्यारो पर्यो भनेर उहाँहरूले आफूले राखेको ढुकुटी खोल्ने त्यो आवश्यकता उहाँहरूले ठान्नु भएन। त्यो कारणले गर्दाखेरि अहिले पनि व्यवस्थापन र श्रमजीवी बीचमा एउटा द्वन्द्व अथवा आम्ने सामनेको अवस्था सिर्जना भएको छ। त्यो कारणले गर्दाखेरि श्रम अभ्यासलाई अब हामीले नयाँ ढङ्गबाट हेर्नुपर्छ र पत्रकारहरूले सञ्चालन गरेका सञ्चार माध्यमलाई हामीले अर्को ढङ्गबाट सम्बोधन गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यस्ता सभा समारोहहरूमा कहिलेकाहीँ पत्रकारहरूका साह्रै यो भएन, त्यो भएन, यो पाइएन, त्यो पाइएन भन्ने मात्रै सुन्छौँ। सायद हामी यति धेरै पनि आवश्यक होइन कि मलाई त्यो लाग्छ। किनभने हामी एउटा बौद्धिक श्रमका व्यक्तिहरू हौँ, हामी एउटा सम्मानित पेसाका व्यक्तिहरू हौँ। हाम्रा चाहिँ नि हाम्रा श्रमसँग मात्रै सबै कुरा पनि जोडिँदैनन्। हामीले विगतमा गरेका अभ्यास पनि स्वतन्त्र नागरिक स्वतन्त्रता, लोकतन्त्र, राष्ट्रियता, धेरै कुरामा चाहिँ पत्रकारहरूको योगदान छ। त्यो कारणले गर्दाखेरि हामीले सबै श्रमसँग मात्रै जोडेर अथवा अभावसँग मात्रै जोडेर व्याख्या गऱ्यौँ भने हाम्रो पेसाहरू यस्ता गरिमामय सभाहरूमा हाम्रा अतिथिहरूका सामुन्ने हामी अलिकति हाम्रो पेसा असाध्यै यो दुखीहरूकै पेसा हो, यो केही नहुनेहरूकै पेसा हो, मागिरहनु पर्ने, गाइरहनु पर्ने, दुःख बेसाइरहनु पर्नेहरूको पेसा हो भन्ने खालको सन्देश जान्छ कि भन्ने कुरामा पनि हामी सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभनेदेखि त्यस्ता कारणहरूले हामीलाई बलियो बनाउँदैन, त्यस्ता कुराहरूले समाजलाई हामी अझ बलियो हुँदैनौँ। अब हामीले हाम्रा अभाव र हाम्रा समस्याहरूलाई तीन तहको सरकार छ, नीतिगत रूपमै सम्बोधन गर्नु पर्यो। नीतिगत रूपमा सम्बोधन गराउन सकियो भने मात्रै हाम्रो पेसाहरू बलियो हुन्छ, हामी आर्थिक रूपमा पनि हामी सक्षम भएर अगाडि बढ्न सक्छौँ। त्यो कारणले यसतर्फ पनि म साथीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। अहिले पछिल्ला बनेका केही सुरु भएका अभ्यासहरू पनि सकारात्मक छन्, तर केही आशंकाका बीचमा ती सकारात्मक छन्। विज्ञापन बोर्डका कुरा अघि आयो। विज्ञापन बोर्ड हामीले जुन किसिमको परिकल्पना र अपेक्षा गरेका थियौँ त्यो अनुसारबाट बनेको छैन। एउटा तदर्थ रूपमा, काम चलाउ रूपमा र विज्ञापन बोर्ड बनाउनु पर्ने कानुनी बाध्यताका कारणले मात्रै विज्ञापन बोर्ड बनाइएको छ। विज्ञापन बोर्ड गठन भइसकेपछि एक पाइला अगाडि बढेको समाचार तपाईँहरू सुन्नुभएको छैन। यही गतिमा हिँड्ने हो भने यो विज्ञापन बोर्डले आफ्नो सिङ्गो कार्यकालभरिमा 5% पनि काम गर्न सक्दैन। कर्मचारीको नेतृत्वमा बनाइएको विज्ञापन बोर्डले हाम्रा समस्याहरू अहिले सम्बोधन गर्न सक्ने अवस्था छैन। व्यवस्थापन पक्षहरू हाबी भएका विज्ञापन बोर्डले र व्यापारीहरू हाबी भएको विज्ञापन बोर्डले तपाईँ हामीले सञ्चालन गरेका सञ्चार माध्यमहरूलाई सम्बोधन गर्न सक्दैन। त्यस्ता खालका धेरै समस्याहरू हामीले झेल्नु परेको छ। यहाँ धेरै कुरा उठ्यो। म आज यो फोरममा यो उसमा धेरै तिता कुराहरू गर्न त म चाहन्न, तर पनि हामीले विगतमा जे जस्ता लडाइँहरू लड्यौँ त्यसपछि कानुनी र नीतिगत प्रबन्धहरू जसरी हुनुपर्थ्यो त्यसमा भएका त्रुटिहरूका कारणले गर्दाखेरि आज हामी जुन गतिमा हाम्रो यात्रा व्यावसायिकतातर्फ, समृद्धितर्फ हामी लम्किनु पर्ने हो, त्यसमा गम्भीर ठेस लागेको छ भन्ने मलाई लाग्छ। किनभने संविधान निर्माणपछि त्यो संविधानको लागि उद्देश्यहरूलाई परिपूर्ति गर्न लागि बनेका कानुनहरू हामीले कसरी बनायौँ, कानुन बनाउने कुरामा सरकारवाला पक्षहरूसँग हामीले कतिको परामर्श गऱ्यौँ भन्दाखेरि हामीले ती कुराहरू गर्न सकेनौँ। त्यसकारण मिडिया काउन्सिल विधेयक विवादमा पर्यो। र अझ आश्चर्यको कुरा त के हो भने हामी सबैले छाता ऐनका रूपमा आम सञ्चार ऐनको चाहिँ परिकल्पना गरेका छौँ, माग गरेका छौँ। आम सञ्चार ऐनका ड्राफ्टहरू बनेर सरकारले संसदमा अहिले त संसद विघटनको अवस्थामा छ, यो हाउस चलेको यही हाउसमा दर्ता हुनेवाला थियो, तर आजको दिनसम्म त्यसमा लेखिएको चाहिँ के छ भन्ने हामीले सुन्न पाएका छैनौँ, पढ्न पाएका छैनौँ। सुन्न र पढ्नै नपाउने कानुन स्टेक होल्डर सरकारवालाहरूले नै कानुनका बुँदाहरूका बारेमा छलफल गरेर सुझाव दिन नपाउने ढङ्गबाट कानुन बनाउने अभ्यासले फेरि पनि हामीलाई आशंकाहरू जन्माएको छ। अहिले केही साथीहरूले अभिव्यक्ति राख्नुभयो पछिल्ला राजनीतिक घटनाक्रमका, त्यो पछिल्लो राजनीतिक घटनाक्रमका कारणले मात्रै ती अभिव्यक्तिहरू आएको हो भन्ने मलाई लाग्दैन। यो बीचमा कानुनहरू कसरी निर्माण भए अथवा पत्रकार महासङ्घको संरचनालाई कसरी सम्बोधन गरिए, कसरी समन्वय गरिए भन्ने कुराहरू पनि जोडिँदै आएका कुराले गर्दाखेरि केही आशंकाहरू पक्कै पनि जन्मिएका छन्। अस्ति संसद विघटनको सिफारिस भइसकेपछि र सम्माननीय राष्ट्रपतिबाट संसद विघटनको घोषणा नभइसक्दाको पिरियडमा पत्रकार महासङ्घले केही आग्रहसहितको संक्षिप्त धारणा सार्वजनिक गर्यो। म आफैलाई पनि केही साथीहरूले सामाजिक सञ्जालमा उठाएको प्रश्नले यो ठिक थियो कि गलत थियो भन्ने कुराको विश्लेषण गर्न र भोतलिएँ म। तर सामूहिक रूपमा म मात्र होइन, हामीले एउटा के निष्कर्ष निकाल्नुपर्छ र त्यो सत्य हो भने पत्रकार महासङ्घ भनेको संस्था आफ्ना पेसाका अधिकारका लागि मात्रै लडेको संस्था होइन। यो परिवर्तनको, यो लोकतान्त्रिक र गणतान्त्रिकको यात्रासम्म आइपुग्दाखेरि हामी कुनै राजनीतिक दलको पछाडि लागेका कार्यकर्ता मात्रै होइनौँ, हामी अगुवाई पनि गरेका संस्था हौँ। हामीले अगुवाई गरेका कारणले यो परिवर्तनलाई सहज ढङ्गबाट यहाँसम्म ल्याउन सकेका छौँ। हामीले नागरिक अधिकार, लोकतन्त्र, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको नेतृत्व गरेका छौँ त्यति बेला। त्यो कारणले गर्दा संविधान भनेको त्यसको मूल दस्तावेज हो, ती उपलब्धिहरूको संस्थागत एउटा बिटो हो। त्यो माथि हुने किसिमका कुनै पनि प्रश्न अथवा आशंकामा यस्ता संस्था बोल्नुपर्छ भन्ने निष्कर्षका साथ त्यो धारणा राखिएको हो। र यो सँगसँगै म अर्को कुरा के गर्छु भने यदि नियत खराब भएर आएका कुरा छन् र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, नागरिक अधिकार र लोकतन्त्र माथि तलमाथि पर्छन् भने पनि हामी आत्तिनु पर्दैन, किनभने हामीसँग त्यो लडाइँ लडेको राम्रो इतिहास, अनुभव, सिप, कौशल, जाँगर र त्यो पुस्ता पनि हामी नै हौँ। त्यो कारणले गर्दा भोलि नचाहेको लडाइँ लड्नु पर्ने परिस्थिति आयो भने त्यो राम्रो चाहिँ होइन। तर नेपालको प्रेस कुनै पनि किसिमका यस्ता खालका घटना अथवा हामीमाथि हुने थिचोमिचो, हाम्रा अधिकारमाथि हुने आक्रमण प्रत्याक्रमण हामी विचलित हुँदैनौँ, हामी त्यो सामना गर्न सक्षम छौँ भन्ने कुरा म साथीहरूलाई आग्रह गर्न चाहन्छु। हामीले 62 63मा मात्र होइन, चन्द्रदाईहरूले पञ्चायतकालीन अवस्थादेखि नै यो संस्थालाई त्यही रूपमा, त्यही जुझारुपनका साथ सिकाउनु भयो, उहाँहरूले त्यही बाटो देखाउनु भयो। आज हामी यो पुस्ता पनि उहाँहरूले निर्माण गरेको जगमा नै हामी अगाडि बढिरहेका छौँ। तर जे गर्छ पत्रकार महासङ्घले अधिकतम सहमति गरेर सबै साथीहरूको भावना समेटिने गरेर गर्छ। यसको छाता संस्थाको चरित्रमाथि आँच आउने गरेर कुनै पनि कामहरू हुने छैनन्। सबैलाई समेटेर सबैको भावना सामूहिक प्रतिनिधित्व गरेर मात्रै पत्रकार महासङ्घ अगाडि बढ्छ भनेर म आग्रह गर्न चाहन्छु। आज म धेरै लामो छोटो के भयो मैले त्यति गर्न सकेको छैन, तर म धेरै बोल्ने पक्षमा छैन। पत्रकार महासङ्घ एउटा नवीनतम अभ्यासमा अगाडि बढेको छ। यो अभ्यासले अन्य सङ्घ संस्था हामीले आफैले स्थापित गरेको सङ्घीय शासन व्यवस्थाको अभ्यासलाई पनि हामीले एउटा पेसागत संस्थाका रूपमा त्यो अभ्यासलाई पनि सफल असफलले चाहिँ नि अर्थ राख्ने भएको हुनाले झापा शाखाको साधारण सभा मात्रै सफल भएर पुग्दैन, सिङ्गो पत्रकार महासङ्घको यो महाधिवेशनको प्रक्रिया नै सफल हुन जरुरी छ र यो नयाँ ढङ्गबाट नयाँ सोचका साथ पत्रकार महासङ्घ अझ बढी शक्तिशाली, ऊर्जावान भएर अगाडि बढ्नको लागि जरुरी छ भन्ने म ठान्दछु। त्यसका लागि सबै साथीहरूलाई योगदान गर्न पनि म अनुरोध गर्दछु। मलाई यहाँ उपस्थित भएर धारणाहरू राख्ने अवसर दिनुभयो। म झापा शाखाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। चन्द्रदाईको पूर्ण सुस्वास्थ्यको कामना गर्न चाहन्छु र सबै साथीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ आजका प्रमुख अतिथि नेपाल पत्रकार महासङ्घका केन्द्रीय महासचिव आदरणीय रमेश विष्टज्यू। हामी उद्घाटन सत्रको अन्त्यमा आइपुगेका छौँ। यसपछि खाना खान्छौँ र त्यसपछि फेरि हामी बन्द सत्रमा सहभागी हुन्छौँ।